भनेकै छैन, मैले केही गरेकै छैन, मलाई मतलब पनि छैन, तर पनि मेरै पछाडि लागिरहेछ कि मैले के गरेँ के नगरेँ भनेर। कस्तो के राम्रो कुरा बेच्नुहोस् न, राम्रो कुरा गर्नुहोस् न, किन? हट भनेको राम्रो कम्प्लिमेन्ट जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा भगवान्को उपहार पनि हो कि। जसलाई पनि हट भनेको मैले सुनेको छैन, कसैलाई कसैलाई मात्रै भनिन्छ हट। त्यो त भविष्यको कुरा मलाई थाहा छैन, एटलिस्ट सबैजना मेरो पछाडि छ भन्ने कुरामा चाहिँ म खुसी छु। I don't know man, मलाई यो कुरा थाहा छैन। मलाई मान्छेहरूले के लिन्छ, मलाई मान्छेहरूले के भनिरहेछ, मलाई मिडियाले के गरिरहेछ भन्ने कुरामा चाहिँ मलाई मतलब छैन क्या।
त्यो तपाईँको आउटलुक होइन र तपाईँको पर्सनल लाइफमा के फरक छ आज खोलिदिनुहोस् न। अब ठ्याक्कै भन्नुपर्दा निर्माता निर्देशकले तपाईँलाई तपाईँको जवानीसँग सुपरहिट बनाइदिनको लागि दिएका आश्वासनको कुनै अनुभव छ?
छ। कथाले के माग्छ भन्ने कुरा पनि हो कि यत्तिकै मागिरहेको हुन्छ कि नेपाली चलचित्रहरूमा तपाईँले हेरिराख्नु भएको छ, विदेशी चलचित्रहरूमा पनि हुन्छ त्यो कुराहरू, न्युडिटी भन्ने कुराहरू हुन्छ, तर त्यसमा कुनै अर्थ हुन्छ क्या, किन भइरहेछ यो र के क्यारेक्टर हो र किन चाहिरहेछ भन्ने त्यसको विश्लेषण हुन्छ। यहाँ चाहिँ अब यतिकै त्यो I don't know, त्यो कुनै चलचित्र बिकाउनलाई गरिन्छ, अरू कुनै म्युजिक भिडियो बिकाउनलाई गरिन्छ, अरू केही गर्नलाई गरिन्छ। म चाहिँ यो कुरालाई चाहिँ खासै मान्दिनँ।
अस्मिताजी, यहाँलाई स्वागत छ।
Thank you.
अस्मिता लामिछाने आखिर को हो, कसरी चिनाउनुहुन्छ आफूलाई?
अब मान्छेले चिन्दाखेरि त कलाकार भनेर चिन्नुहुन्छ, कसैले एक्टर भनेर चिन्नुहुन्छ, कसैले नायिका भनेर चिन्नुहुन्छ होइन। म चाहिँ अझै पनि आफूलाई चिन्न कोसिस गरिरहेको छु पर्सनल्ली चाहिँ।
जस्तो अरूले दिने उपमा जस्तै नायिका, कलाकार, मोडल, यी तिनवटामा आफूलाई के भन्न रुचाउनुहुन्छ?
कलाकार भन्न रुचाउँछु म आफूले आफूलाई चाहिँ।
अस्मिता लामिछानेलाई मिडियाले दिएको अर्को एउटा ट्याग छ, एकदमै हट नायिका, स्वीकार्नुहुन्छ?
हजुर, स्वीकार्छु म।
किन?
हट भनेको राम्रो कम्प्लिमेन्ट जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा भगवान्को उपहार पनि हो कि। जसलाई पनि हट भनेको मैले सुनेको छैन, कसैलाई कसैलाई मात्रै भनिन्छ हट।
तर नर्मल दर्शकहरूले यसलाई गलत हिसाबले बुझ्नुहुन्छ नि। तपाईँको विचारमा हट भनेको के?
अब दर्शकको हिसाबमा, मिडियाको हिसाबमा चाहिँ हट चाहिँ कसरी भन्नुहुन्छ भन्दाखेरि जति पनि मेरो फेसबुकको फोटोजहरू छ, मेरो फोटोजहरू छ, त्यो सबै ले गर्दाखेरि चाहिँ मलाई हट भन्नुहुन्छ। जति अलिकति ग्ल्यामरस, अलिकति ओपन अप भएपछि हट भनिन्छ होइन। तर हटनेस भन्ने कुरा चाहिँ ड्रेस छोटो हुँदैमा र अलिकति क्लिभेज देखाउँदैमा हट हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। मलाई चाहिँ हट भनेको के हो एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन।
ट्याग दिएको छ, स्वीकारिराख्नु भएको छ?
जसरी हाम्रो समाजमा एउटा लादिएको परिभाषा छ त्यसरी चाहिँ म पनि लादिएको छु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिले पछिल्लो समयलाई हेर्ने हो भने सारा मिडियाहरू चाहिँ तपाईँको पछाडि लाग्दै गरेको अवस्था छ।
हजुर।
र तपाईँसँग गर्ने हरेक संवादहरू, तपाईँसँग लिएका हरेक इन्टरभ्यूमा सबैभन्दा पहिलो प्राथमिकताको रूपमा तपाईँको रूप रङ र गेटअपमै केन्द्रित छन् क्या मिडियाहरू।
हजुर।
यो तपाईँको करियरको लागि कस्तो सङ्केत हो जस्तो लाग्छ?
त्यो त भविष्यको कुरा मलाई थाहा छैन, एटलिस्ट सबैजना मेरो पछाडि छ भन्ने कुरामा चाहिँ म खुसी छु। तर मेरो ड्रेसअप, मेरो लुक्स राम्रै भएर मेरो पछाडि लाग्नुभयो होला जस्तो पनि लाग्छ मलाई चाहिँ।
जस्तो त्यसको नेगेटिभ इम्प्याक्टलाई कहिले विश्लेषण गर्नुभएको छ एक्लै बसेर?
नेगेटिभ चाहिँ सोच्ने सोचाइमा भर पर्छ क्या, तपाईँले के सोचिराख्नु भएको छ भन्ने कुरा हो कि। तपाईँले पोजिटिभली लिनु भएको छ कि नेगेटिभली लिनु भएको छ, it depends on you. म आफ्नो काम गरिरहेको छु, म जे छु म त्यही नै छु। तपाईँले दिनुभएको त्यो नाम, तपाईँले दिइराख्नु भएको छ सबै कुरा भनेपछि मलाई लाग्दैन क्या त्यो कुरा, हुन्छ नि।
जस्तो जुन उपमा तपाईँलाई दिनुपर्ने हो होइन, तपाईँको कलाकारिताभित्र दिनुपर्ने एउटा उपमा हो नि, त्यो त आम दर्शकले दिने हो नि, तर मिडियाले त होइन होला।
होइन होइन।
कसरी बुझ्नुहुन्छ यसलाई?
अब यो कुरालाई चाहिँ कसरी बुझ्छु भन्दाखेरि I don't know man, मलाई यो कुरा थाहा छैन। मलाई मान्छेहरूले के लिन्छ, मलाई मान्छेहरूले के भनिरहेछ, मलाई मिडियाले के गरिरहेछ भन्ने कुरामा चाहिँ मलाई मतलब छैन क्या। म आफ्नो काम गरिरहेछु, सबैजना मेरो पछाडि लागिराख्नु भएको छ र म जे हो त्यो कुरा उहाँहरूलाई थाहा छैन, त्यही भएर चाहिँ उहाँहरूले त्यस्तो लेख्नु भयो होला।
ओके, त्यो तपाईँको आउटलुकलाई कलाकारिता मान्छन् होइन मिडियाहरूले, एज अ दर्शकहरूले, र त्यो तपाईँको आउटलुक होइन र तपाईँको पर्सनल लाइफमा के फरक छ आजको?
अब प्रोफेसनल लाइफमा म चाहिँ जुन एउटा क्यारेक्टर दिइन्छ सिनेमामा, त्यो क्यारेक्टरलाई निभाउने कोसिस गर्छु र हरेक क्यारेक्टरलाई निभाउँदाखेरि कुनैमा राम्रो हुन्छ, कुनैमा नराम्रो हुन्छ, कुनैमा हट हुन्छ, कुनैमा ग्ल्यामर हुन्छ, कुनैमा के भन्छ शालीन हुन्छ। तपाईँहरूले के देखिराख्नु भएको छ भन्ने कुरा तपाईँमा डिपेन्ड गर्छ। अनि अर्को कुरा चाहिँ म पर्सनल्ली मेरो लाइफ के हो भन्ने कुरा मलाई बुझाउनु पनि छैन क्या, म के हो भनेर चाहिँ, म जे हो त्यही हो क्या।
तपाईँले केही समय अगाडि एउटा मिडियालाई दिनुभएको अलिकति विवादास्पद अभिव्यक्ति थियो नि, म डट होइन म कलाकार हुँ भन्ने थियो नि।
हजुर हजुर।
यस्ता कुराहरूले तपाईँलाई कतिको करियरमा सपोर्ट गरिरहेछ या अप्ठ्यारो बनाइरहेछ, विश्लेषण गर्नुभएको छ?
सपोर्ट एज इन कसरी भइरहेछ भन्दाखेरि एउटा चाहिँ म मेरो जसरी मलाई एउटा फिल्म मेकरहरूले लिइराख्नु भएको छ त्यो चाहिँ लिइराख्नु भएको छ, जसरी चाहिँ म एउटा स्ट्रेट फरवर्ड हो, जुन कुरा मलाई लाग्छ म त्यो भनिदिन्छु। मलाई कसैले यो नगर मलाई त्यो नगर भनेपछि म कसैको सुन्दा पनि सुन्दैन। त्यही भएर नै म आज यहाँ पुगेँ हो र 12-27 गरे हो जस्तो लाग्छ मलाई चाहिँ सिनेमा।
अब अलिकति फ्ल्यासब्याकतिर जाउँ, तपाईँको कलाकारिताको प्रवेश कसरी,
हजुर। प्रवेश चाहिँ अब म इन्डियामा थिएँ जब, त्यति बेला चाहिँ म एउटा इन्स्टिट्युटमा डान्स सिकिरहेको थिएँ, त्यति बेलादेखि अनि स्टार्ट भयो मेरो चाहिँ कलाकारितामा।
कति वर्ष अगाडि?
7 वर्ष भयो।
अब अस्मिता लामिछानेलाई एक सक्षम कलाकार हो भन्ने आधारहरू के के बनाउनु भयो अहिलेसम्म?
यो त अब आफ्नै प्रशंसा गरेको जस्तो हुन्छ होइन। अनि अब त्यो कुरा कसरी भनौँ म, अब मैले 12-27 सिनेमा गरेको छु जुन चाहिँ रिलिज हुँदैछ, त्यो हेरिसकेपछि चाहिँ सायद त्यो चाहिँ आधार हुन्छ जस्तो लाग्छ मलाई। 12-27 सिनेमा चाहिँ मेरो लागि आधार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन चाहिँ मैले हेलमेट देवीको क्यारेक्टर गरेको छु, त्यो क्यारेक्टर हेरेपछि चाहिँ सायद यो चाहिँ सक्षम कलाकार हो भन्ने आधार हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले इन्डियाको कुरा गर्नुभयो, इन्डियाबाट नै प्रभावित भन्ने खालको कुरा पनि आयो होइन?
हजुर
प्रारम्भ त त्यहाँनिर भयो, तपाईँ नेपाली फिल्म इन्डस्ट्रिजमा पाइला टेक्दै हुनुहुन्छ। हामी 12-27 को बारेमा कुरा गर्छौँ।
हजुर।
एकदमै धेरै र आम नेपाली नायिकाहरूले भन्दै गरेको एउटा कुरा होइन, नेपाली कलाकारितामा क्षमताको भन्दा बढी समर्पणको कुरा हुन्छ अरे। जति बढी समर्पित हुन सक्यो त्यति नै सफलता पनि पाइन्छ अरे भन्ने खालको कुरा पनि छ घुमाउरो भाषामा, के भन्नुहुन्छ?
यो कुरा कस्तो कुरा गरिदिनु भयो क्या। अब मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, भइरहेछ होला हेरासमेन्टको कुराहरूदेखि लिएर यो जुन जेन्डर डिस्क्रिमिनेसन छ जुन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो भइरहेकै कुरा हो होइन। तर it depends on you के होइन, तपाईँसँग जे छ त्यो कुरालाई लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई कुनै पनि कुरामा समर्पित हुनुपर्छ जस्तो लाग्दैन। एउटा भनाइ छ क्या, जस्तै मान्छेहरूले चाहिँ अपर्च्युनिटी भन्ने कुरा पाउने कुरा होइन, क्रिएट गर्ने कुरा हो क्या, हुन्छ नि। जुन हिसाबले आफू लागिरहेछ, आफू सही बाटोमा लागिरहेछ र पोजिटिभली लियो भने त्यो कुरा पोजिटिभ नै हुन्छ क्या।
अब ठ्याक्कै भन्नुपर्दा निर्माता निर्देशकले तपाईँको जवानीसँग सुपरहिट बनाइदिनको लागि दिएका आश्वासनको कुनै अनुभव छ?
छ। पहिला जब म सुरु सुरुमा सुरुवाती दिनहरूमा जब म काम गर्थेँ तब चाहिँ मलाई धेरैजनाले हेरासमेन्ट गर्न कोसिस गर्नुभयो। धेरै सिनेमाहरूमा मलाई लिन्छु, धेरै राम्रो राम्रो मेकर्सहरूले मलाई आश्वासन दिनुभयो र मैले त्यो कुरा गरिनँ। किन भन्दाखेरि मलाई विश्वास मसँग छ, अरूसँग होइन। त्यही भएर मैले फर्स्ट सिनेमा गरेको भनेको 2 लाखको बजेट थियो, अहिले मैले त्योभन्दा बढी बजेटमा गरिरहेको छु। योभन्दा बढी बजेटमा म सायद पछि गर्नेछु। त्यही भएर मेरो यो जर्नी
सायद तपाईँको त्यो समर्पित भावना थियो अथवा उहाँहरूले दिनुभएको आश्वासनलाई स्वीकार्नु भएको भए अझै माथि पुग्नु भएको हुन्थ्यो होला या सकिनु भएको हुन्थ्यो होला, किनभने तपाईँसँगै आइराखेको आउन चाहनेहरूको लागि के छ यो?
सायद म पुग्न पनि सक्थेँ होला, र के थाहा म यत्तिकै पनि एक नहुन नि सक्थ्यो होला क्या, हुन्छ नि। तर यति हो कि मलाई मेरो फ्यामिलीले सिकाएको संस्कार यो छैन क्या, हुन्छ नि। आफूले आफ्नो काम गर्ने हो, आफ्नो कर्म गर्ने हो। चम्चाले भात त जहिले पनि खुवाइदिन्छ नि, आफूले खान त सिक्नु पर्यो नि त भात, होइन?
ठ्याक्कै भन्नुपर्दा तपाईँको दृष्टिकोण आफ्नो पर्सनल लाइफ होइन अथवा आफ्नो जवानीसँग सुपर हिटको जुन ट्याग साट्नु छैन भन्ने कुरा हो।
छैन छैन, म बरु सिनेमा नै नगरौँला, म बरु यत्तिकै बसौँला, म एउटा हाउसवाइफ भएर बसौँ, अरू म कुनै पनि काम गर्न सक्छु, तर म यसरी कसैसँग पनि यो चाहिँ गर्दैन होला जुन चाहिँ तपाईँले भनिराख्नु भएको छ त्यो काम चाहिँ। र म कसैले पनि नगरोस् भन्ने चाहन्छु, किन भन्दाखेरि यो मेरो सिनेमा इन्डस्ट्री मेरो हो र मलाई जसरी यो सिनेमामा मलाई कसरी चाहिँ रोकिएको थियो भन्दाखेरि पहिला चाहिँ यो सिनेमामा जेन्डर डिस्क्रिमिनेसन छ होइन, यो विभेद छ, अनि यहाँ चाहिँ हेरासमेन्ट हुन्छ, केटी मान्छेलाई यसरी लिइन्छ भन्ने कुरा थियो नि त। त्यही कारणले गर्दाखेरि मलाई आउन दिएको थिएन नि त। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कुरा चाहिँ सिनेमा इन्डस्ट्रीमा नहोस्, म हुने बेलासम्म मेरो आसपासमा जति मान्छे छन् त्यो कुरा चाहिँ म बन्द गर्छु जस्तो लाग्छ क्या मलाई।
त्यस्तै अर्को एउटा संस्कारकै रूपमा नेपाली फिल्म इन्डस्ट्रिजमा विकास भइरहेछ। पछिल्लो समय चाहिँ नङ्ग्याउने र नाङ्गिने ट्रेन्ड पनि त्यति नै विकास भइरहेछ क्या, कथाले माग्यो भन्ने नाममा। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो हुन्छ क्या, कथाले माग्यो, कथाले के माग्छ भन्ने कुरा पनि हो कि यत्तिकै मागिरहेको हुन्छ कि नेपाली चलचित्रहरूमा तपाईँले हेरिराख्नु भएको छ, विदेशी चलचित्रहरूमा पनि हुन्छ त्यो कुराहरू, न्युडिटी भन्ने कुराहरू हुन्छ, तर त्यसमा कुनै अर्थ हुन्छ क्या, किन भइरहेछ यो र के क्यारेक्टर हो र किन चाहिरहेछ भन्ने त्यसको विश्लेषण हुन्छ। यहाँ चाहिँ अब यत्तिकै त्यो I don't know, त्यो कुनै चलचित्र बिकाउनलाई गरिन्छ, अरू कुनै म्युजिक भिडियो बिकाउनलाई गरिन्छ, अरू केही गर्नलाई गरिन्छ। म चाहिँ यो कुरालाई चाहिँ खासै मान्दिनँ,
भनेपछि यहाँ मगाइन्छ जबरजस्ती।
त्यस्तो लाग्छ मलाई चाहिँ, जबरजस्ती गराइन्छ जस्तो लाग्छ। जुन कुरा जस्तै एउटा इन्टिमेट सिन भन्ने कुरा सानो एउटा केही जेस्चरबाट केही कुराबाट देखाउन सकिन्छ कि सबै कुरा त्यो देखाउन जरुरत छैन जस्तो लाग्छ कि। त्यसो भए त पर्न फिल्म बनाए भइहाल्यो नि होइन, किन सिनेमा बनाउने जस्तो लाग्छ मलाई चाहिँ।
12-27मा यो कुरा अप्लाई भएको छैन।
छैन, 12-27मा त्यस्तो केही पनि छैन। 12-27 एकदमै क्लिन सिनेमा हो, जुनमा चाहिँ यस्तो यो कुराहरू जति पनि तपाईँले मलाई क्वेसनहरू गर्नुभएको छ त्यो केही पनि भएको छैन। एकदमै हामीले सिनेमा बनाएको छौँ कि हामीले कसैलाई नङ्ग्याउने, कसैलाई डिस्क्रिमिनेसन गर्ने, कसैलाई हेरासमेन्ट गर्ने, 12-27 सिनेमाबाट कसैलाई केही पनि भएको छैन र हुने पनि छैन। यो मेकरहरू जो हुनुहुन्छ ह्याप्पी प्लानेट्स फिल्म, उहाँहरू चाहिँ कहिले पनि गर्नु हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरू सिनेमा बनाउन आउँदै हुनुहुन्छ क्या। सिनेमा भनेको एउटा आर्ट हो, आर्टलाई बुझ्ने एउटालाई, जस्तै म एउटा कलाकार हो, म यो इन्डस्ट्रीमा छु, मेरो अनुहार बेचेर सिनेमा बनाइरहेछ और तपाईँको अनुहार बेचेर सिनेमा बनाइरहेछ भने तपाईँले त्यो मान्छेलाई कसरी हेरास गर्न सक्नुहुन्छ क्या? तपाईँको त उसको लागि भगवान् होइन, अनि भगवान्लाई कसरी हेरास गर्न सक्नुहुन्छ? तपाईँले त पूजा गर्नुपर्ने हो क्या त्यो कुरालाई, होइन? तर यहाँ हेरासमेन्ट भइरहेछ क्या। यो कुरा चाहिँ ह्याप्पी प्लानेट फिल्म्स जति पनि हाम्रो सिनेमाहरू बनाउनु भएको छ त्यहाँबाट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अस्मिताजी, पछिल्लो समय तपाईँ पछिल्लो पुस्ताको रिप्रेजेन्ट गर्न अगाडि बढिराख्नु भएको छ, तपाईँलाई नवनायिका नै भनौँ होइन, तपाईँले नेपाली फिल्म इन्डस्ट्रिजमा तपाईँ जस्ता न्यू कमरहरूको लागि देख्नु भएका चुनौती के त?
हजुर हजुर। चुनौतीहरू त बनाउन थाल्यो भने लिस्टै हुन्छ होइन। जस्तै नयाँ जति पनि हाम्रो मेजर चुनौती चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ लैलैमा म तँलाई हिरोइन बनाइदिन्छु, यो हेरासमेन्टको कुरा चाहिँ मेजर कुरा छ क्या, बुझ्नुभयो नि?
मेजर चुनौतीहरू के?
हेरासमेन्टको कुरा चाहिँ मेजर कुरा छ। जस्तै सबैभन्दा मेन कुरा हेरासमेन्ट छ, त्यसपछि आयो यो जुन जेन्डर डिस्क्रिमिनेसन छ, फिमेलको कुरा गरिरहेको छु मैले, मेलको म कुरा गरेको छैन, किन भन्दाखेरि मलाई थाहा छैन उहाँहरूलाई के भोग्नु परेको छ, तर मैले भोगेको कुरा म भनिरहेको छु। जुन यो जेन्डर अलिकति पनि जस्तै मेरै इक्जाम्पल दिँदाखेरि म स्ट्रेट फरवर्ड छु, मलाई मनमा लागेको कुरा भनिदिन्छु र म अलिकति इन्टेलिजेन्ट छु मात्रै भन्यो भने पनि मान्छेहरूले मलाई जज गर्न थाल्छ क्या, हुन्छ नि, ए यो त यस्तो रहेछ, यसले त यस्तो भनिरहेछ, हुन्छ नि। त्यो कुरा चाहिँ बचेर अलिकति हुन्छ नि, तपाईँसँग ट्यालेन्ट छ भने तपाईँले कसैसँग पनि केही पनि गर्नु पर्दैन, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, अवश्य एक न एक दिन सफलता मिल्छ। जस्तै मैले आज पाइरहेको छु, तपाईँ यहाँ आउनुहुन्छ।
जस्तो अब ग्ल्यामरको कुरा अघि उठ्यो, तपाईँले बुझेको ग्ल्यामर के?
हजुर।
मलाई त्यो ग्ल्यामर शब्दको अर्थ नै थाहा छैन कि खासमा के भन्ने के। तपाईँ मेरो जुन फोटोजहरू हेर्नुहुन्छ त्यो आजभोलि मभन्दा पनि बढी नर्मल जुन एउटा 10 to 4 काम गर्ने केटीको पनि त्यति नै फोटोहरू हुन्छ क्या फेसबुकमा। तर यति हो कि म मिडियामा छु र मलाई अगाडि केन्द्रित गराए मात्रै। अहिलेको जेनेरेसन हो जुनमा चाहिँ सब कस्तो यार, मलाई यो कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी यति अगाडि बढिसक्यौँ, हामी अझै पनि ड्रेसकै कुरामा अल्झिरहेछौँ, ग्ल्यामरकै कुरामा अल्झिरहेछौँ। यो भनेकै हामी कति पछाडि छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। यो हाम्रो नेपाली फिल्म इन्डस्ट्री कति पछाडि छ क्या। हामी अहिले पनि ड्रेस यसले यस्तो लगायो, यो हट छ, यो बोल्ड छ भन्नेमै लागिरहेछौँ क्या। यसले के गर्यो, यसले काम के गराएछ भन्ने कुरामा लागिरहेको छैनौँ क्या। यो कुरा चाहिँ रोकिनुपर्छ क्या। यो कुरा चाहिँ कति दिनसम्म गर्ने क्या, यो कुरा कति दिनसम्म तपाईँले यही कन्टेन्ट दिएर अस्मिताले आफूले आफूलाई भन्ने यस्तो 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 कन्टेन्ट दिएर कति दिनसम्म तपाईँहरूले आफ्नो पैसा निकाल्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। यो इन्टरभ्यू दिएर, इन्टरभ्यू लिएर यसरी राखेर यो चाहिँ मलाई गलत लाग्छ क्या एकदमै। यो कहिले पनि यो अगाडिको राम्रो लक्षण होइन क्या यो कुराको क्या। यही कुराले पनि नेपाली फिल्म इन्डस्ट्री पछाडि छ जस्तो लाग्छ क्या मलाई। जुन हामीलाई यो जुन एक्ट्रेसेसहरूलाई गरिने जुन यो थम्बनेलमा लेखिने कुराहरू छ नि, यसले गर्दाखेरि पनि एउटा कलाकारको त्यो पछिको सङ्केत दिन्छ क्या। मैले भनेकै छैन, मैले केही गरेकै छैन, मलाई मतलब पनि छैन, तर पनि मेरै पछाडि लागिरहेछ कि मैले के गरेँ के नगरेँ भनेर। कस्तो के राम्रो कुरा बेच्नुहोस् न, राम्रो कुरा गर्नुहोस् न, किन यस्तो गर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। वाहियात क्या यो त।
ओके, अब हामी 12-27तिर लागौँ। यति बेला तपाईँको करियरकै एउटा निर्णायक मोडमा आज हामी इन्टरभ्यू गरिरहेछौँ होइन?
हजुर
अब सायद अर्को इन्टरभ्यूले तपाईँको एउटा भविष्य निर्धारण पनि गरिसकेको हुनेछ।
हजुर,
राम्रै निर्धारण गरोस्, यो शुभकामनासहित म तपाईँलाई 12-27 भित्र प्रवेश गराउन चाहेँ। अब माघ 3 गतेदेखि तपाईँको भाग्य परीक्षा हुने एउटा फिल्म लाग्दैछ,
धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर,
कस्तो फिल गरिराख्नु भएको छ?
फिल त कस्तो भइरहेछ भन्दाखेरि त्यो फर्स्ट फर्स्ट टाइममा जुन अट्र्याक्सन हुन्छ, लभ पर्दाखेरिको जुन फिलिङ्स हुन्छ नि, बटरफ्लाई पेटमा हुन्छ, अनि दसैँ आउँदाखेरिको फिलिङ्स हुन्छ नि, एकदमै फ्रेस, अब एक दिन बाँकी छ, दुई दिन बाँकी छ, त्यस्तो खालको फिल भएर एउटा एनर्जी आइरहेछ क्या बडीमा हुन्छ नि। अब चाहिँ हुन्छ नि केही भयो, मैले हुन्छ नि रिजल्ट कुरिरहेको छु, अब चाहिँ आयो टाइम जस्तो त्यस्तो भइरहेछ क्या मलाई हुन्छ नि, मजा आइरहेछ एकदमै।
सपना कस्तो देख्दै हुनुहुन्छ?
सपना त एकदमै राम्रो देखिरहेको छु।
किनकि रिजल्ट आउनुभन्दा अगाडि त्यो एउटा पहिलादेखिकै स्कुल पढ्दादेखि नै होइन, रिजल्ट आउनुभन्दा 2-4 दिन अगाडि देखेको सपनाले कस्तो परिणाम आउने भन्ने कुरा सङ्केत गर्छ भनेर हामी सपना देख्ने प्रयास गर्थ्यौँ।
अब त्यो सपनामा चाहिँ म I don't know के हो यसको कुरा चाहिँ। सपना चाहिँ म चाहिँ दिनमा देख्ने गर्छु होइन, दिनको सपनालाई म साँचो मान्छु, त्यही हो।
ओके, त्यहाँनिर हेलमेट देवीको भूमिकामा हुनुहुन्छ तपाईँ।
हजुर,
तपाईँ 12-27 को जुन नाम छ होइन तपाईँले गर्नुभएको फिल्मको, अनि त्यसपछि भूमिका छ, यसको बारेमा केही भनिदिनुहुन्छ?
12-27 सिनेमा चाहिँ कसरी
नामको विषयमा केन्द्रित हौँ। 12-27 नै रोज्नुको, हेलमेट देवी छ होइन, सिम्बोलिक नामहरू छ।
12-27 नाम रोज्नुको कारण चाहिँ हामीले एउटा नेगेटिभ पक्षलाई सिनेमामा उतार्न कोसिस गऱ्यौँ र त्यसको लागि चाहिँ सही शब्द के होला भनेर यसो टिममा छलफल गर्दाखेरि चाहिँ 12-27 भन्ने नाम निस्क्या हो, जुन चाहिँ धेरै अर्थहरू छ, जस्तै हेराफेरी छ 12-27 को एकदम नराम्रो अर्थहरू छ नि त, यसलाई चाहिँ एउटा गरे हो। अनि हेलमेट देवीको चाहिँ मेरो क्यारेक्टरले हेलमेट लगाउँछ र कुन टाइममा लगाउँछ र किन लगाउँछ भन्ने कुरामा चाहिँ हेलमेट देवी नाम राखिएको हो क्या क्यारेक्टरको नाम चाहिँ।
जस्तो 12-27मा त्यस्तो के छ नयाँ कुरा जसले दर्शकहरू हलमा जानु पर्यो अब माघ 3 गते?
त्यो त मलाई थाहा छैन अब नयाँ कुरा के छ भनेर चाहिँ। यति हो कि हामीले मेहनत गरेका छौँ, हामीले नयाँ कुरा दिन कोसिस गरेका छौँ, अब it's your choice.
यो त सबै फिल्म मेकर्सहरूले होइन, आर्टिस्टहरूले भन्ने नै कुरा हो नि।
त्यही भएर म पनि भनिरहेको छु, म पनि फिल्म मेकर र आर्टिस्ट नै पर्छु नि त, त्यही भएर नै यही एन्सर दिइरहेको छु।
राम्रो छ हाम्रो चाहिँ, सबैभन्दा राम्रो हाम्रै हो।
त्यो त भन्नु परिहाल्यो नि होइन। हाम्रो राम्रो छ, हेर्न आइदिनुहोस्। अब 3 दिन बाँकी छ सिनेमा आउन होइन, 3 गते आउँदैछ, सो आएर हेरिदिनुहोस्। हेरिसकेपछि चाहिँ कस्तो छ, किन आएँ भन्ने कुरा चाहिँ आफै खोज्नु जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हामी अन्तिमतिर छौँ, धेरै कुराहरू आयो होला होइन, तपाईँलाई भन्न मन लागेको कुरा?
हजुर हजुर।
केही छ भने राखिदिनुहोस्।
भन्न मन लागेको कुरा चाहिँ जस्तै एउटा फिल्म इन्डस्ट्री जुन छ त्यो कुरा चाहिँ जुन अगाडि बढिरहेको छ बढिरहेको छैन मलाई थाहा छैन, तर जति पनि गलत मिडियाले भनिरहेको हुन्छ, जति पनि जस्तै राम्रो कुरालाई जस्तै चलेको कुरालाई मात्र प्राथमिकता दिने होइन, नचलेको कुरालाई बालै नदिने, यो कुराहरूले गर्दाखेरि पनि सिनेमा इन्डस्ट्री अलिकति पछाडि गइरहेको जस्तो छ। जस्तै यति धेरै फिल्म मेकर्सहरू छ क्या होइन, यति धेरै छ जुन चाहिँ अस्करबाट पढेर आइरहेछ, हाम्रो फिल्म मेकरहरू बाहिरबाट आइरहेछ, उहाँहरूले कस्तो राम्रो राम्रो सिनेमा बनाउनु भएको छ। त्यो सिनेमालाई कहिले पनि हाम्रो मिडिया साथीहरूले अरू कुनै पनि एउटा फिल्म मेकरले अगाडि बढ्न दिँदैन क्या होइन। त्यो कुरा चाहिँ हामी सबै मिलेर एउटा सिनेमालाई अगाडि बढाऊँ होइन। सबै सिनेमा सिनेमा हो, सबै आर्ट फर्म हो। तपाईँ चाहे छक्का पन्जा बनाउनुहोस्, चाहे तपाईँ 12-27 बनाउनुहोस्, चाहे तपाईँ एउटा लभ स्टोरी बनाउनुहोस्, जुन सुकै सिनेमा बनाउनुहोस्, सिनेमा भनेको आर्ट फर्म हो। यति हो कि तपाईँले सबैलाई समान रूपले सबैजनालाई के भन्छ एउटा हेल्प गरेर एकअर्काको हुन्छ नि, त्यसरी चाहिँ अगाडि बढ्नुहोस् जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो यहाँले यो कुरा उठिराख्दाखेरि मलाई एउटा क्वेसन गर्न मन लाग्यो होइन, जस्तो नेपाली फिल्म समय सापेक्ष बन्न सकेन अथवा एउटा सिन्डिकेट सधैँभरि कायमै रह्यो होइन, अब यसलाई चेन्ज गर्नुपर्छ, क्षमतावान कलाकारहरूलाई प्रायोरिटी दिनु पर्यो, राम्रो किसिमका कथावस्तुहरू प्रशस्त छन् नेपालमा, त्यसैमा केन्द्रित हुनु पर्यो भन्ने यहाँले कुरा गरिराख्दाखेरि यो हुन नदिने तत्त्वहरू चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
रिस राग
कसले चाहिँ रोकिरहेछ र यसमा कसको कन्ट्रिब्युसन कस्तो हुने त?
रोकिरहेको भनेको एउटा मिडियाले रोकिरहेछ, अनि अर्को चाहिँ रोकिरहेको भनेको जस्तै अगाडि बढेका सो कल्ड के भन्छ कमर्सियल फिल्म मेकर्सहरूले रोकिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अब उनीहरूसँगको फाइट तपाईँहरूको कस्तो रहने त?
म फाइट गर्न आएकै होइन क्या, म आफ्नो काम गर्न आएको हो।
मिन्स तपाईँको चेन्जिङ क्या, चेन्जिङ एउटा मुभमेन्ट।
चेन्जिङ चाहिँ मलाई थाहा छैन, तर यति हो कि सबैको सिनेमा सिनेमा हो, सबैलाई एउटै हिसाबले ग्राह्यता दिनुपर्छ, सबैलाई एउटै हिसाबले प्राथमिकता दिनुपर्छ, सिनेमालाई अगाडि बढाउनु पर्यो क्या, हुन्छ नि। नेपाली सिनेमालाई जस्तै अहिले भइरहेछ, जस्तै तीन किसिमका सिनेमा मेकरहरू छन्, एउटा चाहिँ हलिउड फिल्मको कपी गरेर बनाउनुहुन्छ, एउटा चाहिँ बलिउड फिल्मको कपी गरेर बनाउनुहुन्छ, एउटा चाहिँ टलिउड फिल्मको कपी गरेर बनाउनुहुन्छ होइन। There are three kind of film makers in Nepali film industry क्या। त्यति के हो भन्दाखेरि आफ्नो मौलिक कुरा दिउँ, आफ्नो मौलिक कुरा दियो भने जे पनि राम्रो हुन्छ होइन। यति हो कि नराम्रो कुरा नगरौँ, आफ्नो सही कुरा गरौँ। अरूलाई चाहिँ यसले यो गर यस्तो हो क्या, जस्तै तपाईँ एउटा राम्रो, म एउटा राम्रो कलाकार हो, मलाई मेरो 1000वटा फलोवर्स, सरी 1 लाखवटा फलोवर्स छ भने मैले कुनै एउटा नयाँ सिनेमा आउँदैछ र त्यो सिनेमाको बारेमा लेखिदिँदैमा के जान्छ? जाँदैन नि त्यो त। त्यो त एउटा सिनेमा इन्डस्ट्रीलाई नै प्लस पोइन्ट हो नि त। सिनेमा भनेको त देशको लागि पनि बन्ने गरिन्छ नि त, सिनेमा त एउटा देशलाई रिप्रेजेन्ट गर्ने कुरा हो नि त, हो कि होइन? हो नि त। सो यो कुरा चाहिँ सबै कुरा बुझिदिनु पऱ्यो क्या, एउटा फिल्म मेकर भनेर आइसकेपछि सबैले बुझिदिनु पऱ्यो। यति हो कि सिनेमा किन बनाउने भन्ने कुरा चाहिँ क्वेसनमा आफूले आफूलाई गर्नुहोस् र सिनेमा बनाउनुहोस्, यति हो मेरो भनाइ चाहिँ।
ओके, समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you so much.